11 र क्लास 12 मा पढ्दै गरेको स्टुडेन्टहरूको लागि खुसीको खबर छ। तपाईँको सानिमा ब्याङ्क स्कलरसिपको नोटिस आइसकेको छ र यो स्कलरसिप तपाईँको 11 मा पढ्दै गरेको स्टुडेन्टहरूले एप्लाई गर्न सक्छ। यो तपाईँको स्कलरसिपमा तपाईँको 2000 पर मन्थ तपाईँले पाउनुहुनेछ र यो स्कलरसिप तपाईँको जेनरली तपाईँको 3 वर्षदेखि तपाईँको गभर्मेन्ट स्कुलमा पढेर तपाईँको एसएलसी पास गरेको हुनुपर्ने हुन्छ र तपाईँको सरकारी स्कुलमै तपाईँले एडमिसन गराएको 11 र 12 को लागि तपाईँले गराउनु भएको छ भने मात्र एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँको काठमाडौँ भ्याली बाहिर है, काठमाडौँमा होइन, काठमाडौँ भ्याली बाहिरबाट तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र जुन तपाईँको ठाउँबाट तपाईँ हुनुहुन्छ त्यही जिल्लामा पढ्ने तपाईँको शाखामा गएर तपाईँले यो आवेदन दिनुपर्ने हुन्छ र त्यही तपाईँको जिल्लाको कलेजमा तपाईँले पढिराखेको हुनुपर्ने हुन्छ। यो स्कलरसिप तपाईँको जेनरली तपाईँको गरिब र विपन्न परिवार र पिछडिएको होइन अपाङ्ग फ्यामिलीहरूकोबाट हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँको वार्षिक आम्दानी 1 लाखभन्दा कम छ भने मात्र एप्लाई गर्न यसलाई सक्नुहुनेछ है। र फर्दर यसको डिटेलमा भिडियो म अलरेडी बनाएर डिस्क्रिप्सनमा हालिदिएको छु, लिङ्क युट्युबमा तपाईँको अपलोडेड छ, सो युट्युबमा गएर चेक गर्नुहोला या त तपाईँले यो वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। यसमा तपाईँको डिटेल भिडियोको लिङ्क पठाइदिन्छु र तपाईँको चाहिने डकुमेन्टहरूको फर्महरूको लिङ्कहरू पनि मैले यहाँ तपाईँको वाट्सएप ग्रुपमा हालिदिएको छु, तपाईँ जोइन गर्नुहोला यो स्क्यान गरेर वाट्सएप है। र अझै पनि केही डाउटहरू छ भने कमेन्ट गर्नुहोला, तपाईँलाई कमेन्टमा म रिप्लाई गरिदिइहाल्छु। र फर्म तपाईँको यस्तो रहेको छ, यो फर्म तपाईँले फिलअप गरेर तपाईँको जुन रिलेटेड शाखा छ त्यहाँ तपाईँहरूले यसलाई सबमिट गर्नुपर्ने हुन्छ है। सो यति कुरा छ, डिटेलमा अझै मजाले मैले एक्सप्लेन गरेर अलरेडी लिङ्क हालिदिएको छु डिस्क्रिप्सनमा, गएर चेक गर्नुहोला है। So thank you so much for watching this video. See you guys.